बिद्यार्थीहरुको हितको लागि सम्पूर्ण विद्यार्थी संगठनहरु एकजुट बनेर काम गर्नुपर्ने आह्वान विद्यार्थीहरुको पक्षमा अनमोल निरौलाले गरेको छ।
सर्वप्रथम त सबै हाम्रो दर्शकवृन्दलाई नमस्कार अनि पत्रकार दाजुभाइहरूलाई पनि नमस्कार। म अनमोल निरौला।
यसको साथै पाठ्य पुस्तकहरूमा पनि हाम्रा भौगोलिक साथै ऐतिहासिक विषयहरू गाभिन पर्ने विषयमा पनि सबै अग्रसर बन्न पर्ने उनले बताएको छ।
आज म जे पनि बोल्छु एउटा as a student, normal student. सर्वप्रथम त सबै हाम्रो दर्शकवृन्दलाई नमस्कार अनि हाम्रो पत्रकार दाजुहरूलाई पनि नमस्कार। म अनमोल निरौला। आज म जे पनि बोल्छु एउटा as a student, normal student भएर बोल्छु। र म के बोल्नु चाहन्छु भन्दामा हाम्रो यो आजै हेर्दै गयो भने हाम्रो नानीहरूले हाम्रो इतिहास जानेको छैन। कतिवटा कुरामा उनीहरू ल्याक हुँदैछ पोइन्टमा बोल्नुको कारणले। अनि त्यही कारण चाहिँ म as a student, as a normal student, एउटा जिएनएसएफको मेम्बर भएर होइन, आजको दिन एउटा नर्मल स्टुडेन्ट अपिल गर्छु कि हाम्रो गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको पनि साथीहरू आउनुहोस्, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पनि साथीहरू आउनुहोस् र अरू पनि जति सङ्घ संस्थाहरू स्टुडेन्टको लागि काम गर्छु भन्नुहुँदैछ उहाँहरू पनि आउनुहोस्। एउटा मञ्चमा खडा हौँ हामी यो इस्युको लागि। र के इस्यु छ भन्दामा चाहिँ हाम्रो यो दार्जिलिङ पहाडको इतिहास के छ, कसो छ, यो चाहिँ हाम्रो क्लास 10 को नेपालीको सिलेबसमा हालिदियोस् र यसको लागि काम के कसो गर्नुपर्छ। मैले यो पोलिटिकल्ली इस्यु बनाएँ भने भोलिको दिनमा त्यो काउन्टर हाल्दा यता गर्दा यो इस्यु मेटेर जान्छ। यसै कारण एउटा इन्डिपेन्डेन्टली बोल्दैछु, आउनुहोस्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पनि साथीहरूलाई मेरोबाट अपिल छ, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको पनि साथीहरूलाई मेरो अपिल छ, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि अपिल छ, आउनुहोस्, यसको लागि केही पहल गरौँ। दार्जिलिङको यो इतिहास कस्तो छ, के छ भनेर यो सबै इतिहासको सन्धिहरू जति पनि छ त्यसलाई चाहिँ हाम्रो क्लास 10 को सिलेबसमा हालिदियोस्। कारण क्लास 10 मा बोर्ड्स एक्जाम हुन्छ, नानीहरूले मजाले पढेको हुन्छ र त्यसले एकदम ध्यानपूर्वक पढेको हुन्छ र यसै कारण भोलिको दिनमा केही गर्दाखेरि उनीहरू बोल्नु सक्छ। किनभने हाम्रो यो भूभाग चाहिँ कदाचित पनि बङ्गालको होइन भन्ने उनीहरूले बुझ्छ र माटोको माया आफै जागेर आउँछ। यसो हुँदाखेरिमा चाहिँ के हुन्छ भन्दामा अब आफ्नो जमिनको अरू मालिक हुँदा त उनीहरूलाई एउटा निसास भएर बसिरहेको हुन्छ नि त। कति चिङ्गारी अघि बोलेको बोलेकै हुन्छ, कति दिन चाहिँ उनीहरू लुकाएर सक्ने हो, भविष्यको दिनमा चाहिँ उनीहरू विस्फोट भएर निक्लिन्छ। त्यही कारण यही पहल छ। र दोस्रो कुरा पनि अब जिएनएसएफबाट पनि मैले माग गरेको थिएँ युनिभर्सिटीको, त्यो अस्ति हाम्रोले भन्नुभएको थियो युनिभर्सिटी हुन्छ, तर फेरि अस्ति एजुकेसन मिनिस्टरले भन्नुहुँदैछ चारवटा युनिभर्सिटी बनिने, दार्जिलिङको कुनै नामै छैन। तर फेरि हिजो मुख्यमन्त्रीले, माननीय श्रीमा मुख्यमन्त्रीले भन्नुभयो युनिभर्सिटी म स्टेट युनिभर्सिटी दिन्छु, तर यसलाई पनि म इन्डिपेन्डेन्टली नै फेरि उठाउँछु, किनभने पोलिटिकल्ली उठाएको हो, खै के भयो कसो भयो याद भएन। एक इन्डिपेन्डेन्टली भन्छु यो युनिभर्सिटीको लागि पनि कति काम गर्नुपर्छ, के गर्नुपर्छ, आउनुहोस् एउटै मञ्चमा खडा हौँ, दुईपट्टिको पक्षहरू, अरू पनि एनजिओहरू। र म आखिरमा के भन्न चाहन्छु भन्दामा हाम्रो गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको साथीहरूबाट पनि म पोजिटिभ फिडब्याकको आशा राख्छु, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको साथीहरूबाट पनि पोजिटिभ फिडब्याकको आशा राख्छु। अरू पनि जति सङ्घ संस्थाहरू हुनुहुन्छ र जति पनि पार्टीको विद्यार्थी सङ्गठनहरू छ उहाँहरूबाट पनि पोजिटिभ फिडब्याकको चाँडोभन्दा चाँडो यो सिलेबसको इस्युलाई, जुन चाहिँ दार्जिलिङ पहाडको इतिहासको सिलेबसको इस्युलाई, सिलेबसमा गाभिने इस्युलाई चाहिँ छिटोभन्दा छिटो एउटा पोजिटिभ फिडब्याकको आशा राख्छु र उहाँहरूले पनि पहल गरिदियोस् के कसो हुन्छ र चाँडोभन्दा चाँडो हामीसँग कन्ट्याक्ट गरेर मसँग त्यहाँबाट चाहिँ एउटा काम गरौँ, एउटा बडी जस्तो बनाएर कता जानुपर्ने हो, के गर्नुपर्ने हो, यसको लागि बुझौँ। किनभने यो राम्रो इस्यु हो। भोलिको दिनमा यो अब जिएनएसएफबाट उठाइदिएको भए क्रेडिट खानु खोजेको भन्थ्यो होला साथीहरूले, मान्थेन होला अरूको साथीहरूले। यसै कारणले इन्डिपेन्डेन्टली उठाउँदैछु यो मुद्दालाई। आउनुहोस्, यो मुद्दालाई अगाडि लिएर जाउँ, हाम्रो भूभागको नानीहरू उस होस्, आफ्नै भूभाग जानोस् नानीहरूले, के हो कसो हो भन्दामा भोलिको दिनमा केही परिहाल्यो भने उनीहरू बोल्नु सक्छ अरूको छेउमा। मेन मुद्दा चाहिँ त्यही हो, आजको प्रेस मिट गर्नुको मेन कारण चाहिँ त्यही हो।